नमस्कार साथीहरू, धेरैले अहिले सोध्ने गरेको एउटा प्रश्न, त्यही परतिर दुई पाइलामा भएको सिंहदरबार र अदालतमा त्यत्रो आगो लाग्दाखेरि पनि, त्यत्रा महत्त्वपूर्ण सरकारी भवनहरू जलिरहँदाखेरि पनि सेनाले किन जोगाएन, सेना के हेरेर बस्यो? कान्तिपुरले लेखेको छ, आफ्नै परमाधिपतिको भवन समेत सेनाले किन जोगाएन? अनि नागरिक न्युजले पनि एमाले नेता रघुजी पन्तलाई उद्धृत गर्दै लेखेको छ, सेनाले सिंहदरबार जोगाउन सकेन, इतिहास जोगाउन नसक्ने सेना किन चाहियो? एकपछि अर्को गर्दै धेरैले यस्तै प्रकारका प्रश्नहरू सोध्न सुरु गरिसकेका छन्। सबैको उस्तै प्रश्न छ, सेना के हेरेर बस्यो, सेनाले किन जोगाएन? आउनुहोस् परिस्थितिको मूल्याङ्कनसहित त्यो पत्ता लगाउने कोसिस गरौँ आजको यो भिडियोमा। पहिला सुरु गरौँ त्यो दिन के भएको थियो त्योबाट। धेरै कुरा मैले यो भिडियोमा पनि बताइसकेको छु, त्यही पनि सारांशमा अघिल्लै दिनदेखि सरकार र प्रहरीले अत्याधिक बल प्रयोग र बर्बर दमन गरेकै कारणले 21 जना मान्छेहरू प्रहरीको गोली लागेर मरिसकेका थिए। त्यसैको फलस्वरूप दोस्रो दिन पनि आन्दोलन झनै उग्र भएर चर्किएको थियो। अघिल्लो दिन गृहमन्त्रीले राजीनामा दिएको, प्रहरीले थाम्न नसकेर हात उठाइसकेको र सबको भागारे भाग भएको स्थिति बाहिर आइसकेको थियो। सामाजिक सञ्जाल बन्द, आन्दोलन भएको ठाउँ वरपर मोबाइलको सिग्नल समेत विक भएको अथवा गराइएको, जेनजीको आन्दोलन भएकोले लिडरलेस भएको, त्यो संसारभरि नै त्यही स्थिति थियो। लिडरलेस भएको फाइदा उठाउँदै व्यापक घुसपैठ भएको कारणले गर्दाखेरि बेलुका अबेरसम्म पनि तोडफोड र आगजनी कायमै रहेको अवस्था थियो त्यो दिन। अघिल्लो दिन त्यत्रो नरसंहार भइसक्दाखेरि पनि राजीनामा दिनको लागि अनुरोध गर्दा समेत राजीनामा नदिइकन बसेका तत्कालीन प्रधानमन्त्री ओली दोस्रो दिन पनि प्रदर्शनकारीहरूले झन्डै झन्डै सबैतिर तोडफोड र आगजनी गरिसक्दा पनि, नियन्त्रण काबुबाट बाहिर गइसक्दा पनि राजीनामा दिन मानेका थिएनन् भन्ने कुरा बाहिर आइसकेको छ। अन्त्यमा चारैवटा सुरक्षा निकायका प्रमुखहरूले राजीनामा नदिएदेखि सुरक्षा दिन नसक्ने र कन्ट्रोल पनि गर्न नसक्ने स्थिति आइसकेको भनेर ब्रिफिङ गरेपछि बल्ल आएर ओलीले राजीनामा दिन तयार भएका थिए भनिएको छ। लगभग 1 बजेदेखि 3 बजेको बिचसम्ममा प्रधानमन्त्रीको राजीनामा आइसकेको थियो। त्यसपछि लगभग 9 बजेसम्म सेनाको वक्तव्य आउनुभन्दा अगाडिसम्म देशमा के हुँदैछ, कसले कन्ट्रोल गर्दैछ, कसको राज छ, कसैलाई पनि थाहा थिएन। नेताहरूको भागारे भएको थियो, कोही प्रहरीको सुरक्षामा, कोही सेनाको सुरक्षामा पुगिसकेका थिए। स्थिति भयावह थियो। अब यति बुझिसकेपछि सेना परिचालनबारे, किनभने देशको स्थिति खराब थियो भन्ने कुरा देखिसकियो, झन्डै झन्डै सङ्कटकालको स्थिति आइसकेको थियो भन्ने कुरा पनि देखियो। अब सेना परिचालन गर्नु पर्यो भने सेनासँग सम्बन्धित संविधानमा के व्यवस्था छ त्यो पहिला हेरौँ, अनि त्यस पछाडि केही कुराहरू बुझौँला। यो नेपालको संविधानको धारा 77, त्यहाँको व्यवस्था हेर्नुहोस् एकपटक। यहाँनिर उपधारा 1 बमोजिम प्रधानमन्त्रीले राजीनामा दिएर उनको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्मको लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिएको छ। अर्थात् ओली र उनको सरकारले राजीनामा दिइसक्दाखेरि पनि काम चलाउ प्रधानमन्त्री र मन्त्री परिषद त्यही नै कायम थियो, राष्ट्रपति रामचन्द्र पौडेल नै थिए भन्ने कुरा बुझ्नु पर्यो संविधान अनुसार। अनि संविधान अनुसार काम चलाउ प्रधानमन्त्री ओली नै रहेको र राष्ट्रपति रामचन्द्र पौडेल नै रहेको बुझिसकेपछि अब आउनुहोस्, सेना परिचालन गर्नुपर्ने स्थिति थियो भने कस्तो अवस्थामा सेना बाहिर सडकमा आउन सक्थ्यो, त्यसको बारेमा के व्यवस्था छ संविधानमा त्यो पनि हेरौँ एकपल्ट। त्यही संविधानको धारा 267 मा हेर्नुहोस्। अब धारा 267 को 2 नम्बरमा राष्ट्रपति सेनाको परमाधिपति हुनेछ भनिएको छ। त्यसैको 6 नम्बरमा यो यो कारणले राष्ट्रिय सुरक्षामा सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुन्छ भनिएको छ। याद गर्नुहोस्, सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन हुनेछ भनेर संविधानमा लेखिएको छ। सेना आफै परिचालित भएर सडकमा आउने होइन रहेछ संविधान अनुसार। अब त्यसरी सेना परिचालन गर्दाखेरि सुरक्षा परिषदको सिफारिसमा गर्नुपर्छ भनिएकोले सुरक्षा परिषद सम्बन्धी चाहिँ के व्यवस्था रहेछ त्यो पनि हेरौँ। धारा 266 मा आउनुहोस्। सुरक्षा परिषदमा प्रधानमन्त्री अध्यक्ष हुने, अनि रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति भएको एउटा राष्ट्रिय सुरक्षा परिषद हुनेछ भनिएको छ। अर्थात् ती ती मानिसहरूले निर्णय गरेर राष्ट्रपतिमा सिफारिस गरिसकेपछि त्यसपछि मात्रै सेना सडकमा आउने रहेछ, सेना परिचालन हुने रहेछ, संविधानमै बसेर निर्णय गर्ने हो भने। सेना परिचालन गर्नुपर्ने परिस्थिति र त्यसका नियम र कानुन छन् र त्योभन्दा बाहिर गएर कुनै पनि काम गरियो भने त्यो संविधान विपरीत हुन्छ। सेना संविधानभन्दा बाहिर नगएको देखिन्छ यो ठाउँमा। अब जाउँ यसको अर्को पाटोतिर। त्यत्रो आगो लागेको छ, तोडफोड भएको छ, जनधनको क्षति भएको छ, देश सङ्कटमा छ, सुरक्षा परिषद र राष्ट्रपतिको आदेश किन कुरिरहनु पर्यो सेनाले? थपक्क सेना फिल्डमा उत्रेको भए हुँदैन थियो? देश जोगाउनु पनि अर्काको आदेश कुरेर बसिराख्ने हो र सम्पत्ति जोगाउनु परेन भन्ने प्रश्न उठेका छन्। यो कुरा बुझ्नको लागि ती दुई दिनभित्रमा त्यसको अघि पछि र त्यसको सेरोफेरोमा निस्किएका केही स्वदेशी र विदेशी समाचारहरू हेरौँ पहिला, सबभन्दा पहिला, अनि त्यसपछिका कन्सपिरेसी थ्योरीहरू बुझौँला। आउनुहोस्। त्यो बेला प्रधानमन्त्री रहेका केपी ओलीले नै पनि उक्त आन्दोलनमा जेनजीको नाममा अरू नै कसैको घुसपेट भएको भन्ने कुरा बारम्बार बोलिसकेका छन्। अर्थात् स्वयं तत्कालीन प्रधानमन्त्री भन्दैछन् घुसपेट थियो आन्दोलनमा। अझ ओलीले त त्योभन्दा एक कदम अगाडि बढेर चुच्चे नक्सा निकालेको र चीनमा गएर राष्ट्रवादी भावना राखेकै कारणले गर्दाखेरि विदेशीले उचालेर यो सब गराएको भन्ने भनाइ समेत बाहिर ल्याइसकेका छन्। अर्थात् उनको औँला इन्डियातिर सोझिएको छ। उनकै जस्तो लगभग त्यस्तै लाग्ने खालको धारणा प्रचण्डले समेत ल्याएका छन् बाहिर र उनले पनि घुसपेट भएको र विदेशी चलखेल भएको धारणा बाहिर ल्याइसकेका छन्। यो पनि हेर्नुहोस्। इन्डियाबाट प्रकाशित हुने धेरैवटा मिडियाहरूले समेत त्यही भनाइसँग मिल्दोजुल्दो अर्थात् उक्त आन्दोलन हाइज्याक भएको थियो भन्ने कुरा प्रसारण गरिरहेका थिए त्यो बेलामा। यहाँनिर हेर्नुहोस्। अझ त्योभन्दा पनि एक कदम अगाडि बढेर केही इन्डियन मिडिया, खास गरी त्यहाँको सरकार समर्थित मिडियाहरू, गोदी मिडिया भनिन्छ जसलाई, तिनीहरूले भारतले अब आफ्नै शान्तिको लागि भए पनि, आफ्नो सुरक्षाको लागि र छिमेकमा शान्ति स्थापना गर्नकै लागि भए पनि अघि सर्नुपर्छ र हस्तक्षेप गर्नुपर्छ नेपालमा, अर्थात् इन्डियाले नेपालमा सेना नै पठाउनुपर्छ भन्ने खालका कुराहरू सुरु गरिसकेका थिए। त्यो पनि हेर्नुहोस् यहाँनिर। तपाईँ आफैले खोज्दाखेरि पनि यस्ता समाचारहरू बग्रेल्ती अहिले पनि भेटिन्छन्। अर्थात् त्यताबाट इन्डियन सेना नेपाल भित्रिनु पर्ने खालको क्याम्पेन सुरु भइसकेको थियो। दुर्गा प्रसाईले पनि यसमा विदेशीको चलखेल भएको र विशेष गरी पश्चिमा र अमेरिकाको हस्तक्षेप भएको, अहिले आन्दोलनपछि बनेको जुन सरकार छ त्यो पनि त्यसैको अर्को पाटो भएको भनेर एउटा लामो भिडियो नै निकालिसकेका छन्, त्यो पनि हेर्नुहोला। उतातिर हर्क साम्पाङ मन्त्री बन्न काठमाडौँ आएको, तर मन्त्री बन्न एम्बेसीबाट अनुमति लिनुपर्ने भएकोले आफू फिर्ता भएको भन्दै विभिन्न पोस्टहरू मार्फत उनले बाहिर ल्याएका ल्याएछन् आफ्नो कुरा। विदेशीको चलखेल भएको र त्यसो हुनुमा विशेष गरी इन्डिया र इन्डियन एम्बेसीको रोल भएको भन्दै त्यसको विरोध गरेका गरेछन् उनले। उता जेनजीकै केही मानिसहरू र बालेन शाह पनि विदेशी एजेन्ट भएको र विदेशीकै इसारामा सरकार गठन हुन लागेको भन्ने आवाज पनि चर्काउँदै थियो। एमाले र काङ्ग्रेस अर्थात् तत्कालीन सरकार समर्थित नेपाली मिडियाहरूले पनि त्यही दिनदेखि त्यो सब विदेशीको चलखेल भएको हो, विदेशीकै इसारामा त्यो सब भएको हो भन्दै समाचार बनाउन थालिसकेका थिए। त्यही बेलामा त्यो काम अहिलेसम्म पनि कायमै छ। अर्थात् नेपालमा सरकार ढलिसकेको थियो, सबको भागारे भाग भइसकेको थियो, प्रधानमन्त्रीलाई छानाबाट, घरको छतबाट टोकरीमा हालेर सेनाले एयरलिफ्ट गरेर बचाउनु परेको थियो। अरू पनि धेरै नेताहरू त्यो दिन सेना अथवा प्रहरी नभएको भए धेरैको ज्यान जान सक्ने स्थिति थियो। सुरक्षाकर्मीहरूले नै उनीहरूलाई बचाएका थिए। प्रहरी फेल भइसकेको थियो, उनीहरूको हतियार र सञ्चार सेट नै लुटिसकेको स्थिति थियो, चौकीहरूमा आगो लागिसकेको थियो, तर सेना भने सडकमा आइ नसकेको स्थिति थियो। त्यो देश कसले चलाउँदैछ त्यो कसैलाई थाहा थिएन। ज्यादै तरल र जटिल परिस्थिति भएको अवस्था थियो त्यो। जे पनि हुन सक्ने भएले सबै अतालिएका थिए। अब यस्तै परिस्थिति अरू केही समय बाँकी रहने हो भने इन्डियाले हस्तक्षेप गरेर भए पनि यो कुरा रोक्नुपर्छ, नत्र यो आगो भारततिर पनि इन्डियातिर पनि सल्किन सक्छ भन्ने लाइनको भनाइहरू दक्षिणतिरबाट आउन सुरु भइसकेका थिए प्रोपागन्डाको रूपमा। आरएसएसका चिफ मोहन भगतले श्रीलङ्का, बङ्गलादेश, नेपालमा जेनजीको नाममा भएको आन्दोलनले त्यहाँका जनताको भलाइ नगर्ने, बरु उल्टै विदेशी तागतलाई सहयोग गर्ने भन्दै भारतले त्यसको उपाय निकाल्नुपर्ने अर्थात् भारतले हस्तक्षेप गर्नुपर्ने विचार बाहिर ल्याउन थालेका छन्। यसले भारतको संस्थापन पक्ष नेपालमा भएको जेनजी आन्दोलनबारे के सोचाइ राख्छ त्यसको सानो झल्को दिएको छ। नेपालकै मिडियाहरूमा पनि अमेरिकी सेना र भारतीय सेना नेपाल छिर्न तमतयार भएर बसेको छ भन्ने खालका समाचार र सम्पादकीयहरू लेख्न सुरु भइसकेका थिए। त्यो दिन विदेशी सेना नेपाल छिरिसक्यो भन्ने सम्मका हल्लाहरू आइसकेका थिए। त्यहीबीच नेपालका मुख्य मुख्य अन्तर्राष्ट्रिय विमानस्थलहरू बन्द भएको खबर बाहिरिन्छ समाचारमा। झन स्थिति धेरै खराब पो भएको हो कि भनेर त्रास फैलिन सुरु हुन्छ। त्यस दिन त्यहाँ एयरपोर्ट अगाडि प्राप्त केही फुटेजहरू हेर्दाखेरि र हामीले पनि त्यहाँ उपस्थित केही मानिसहरूसँग सोद्धाखेरि रिङ रोडतिर आन्दोलन भए पनि एयरपोर्टभित्र भने आगजनी र तोडफोड भएको स्थिति थिएन त्यो दिन। खुद नागरिक उड्डयन प्राधिकरणले नै एयरपोर्ट बन्द गर्नुपर्ने कारण धुवाको कारणले हो भनेर त्यो दिन सूचना नै जारी गरेको थियो। यो हेर्नुहोस्। तर इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने काठमाडौँमा धुवाको कारणले एयरपोर्ट बन्द गर्नु पर्यो, तर काठमाडौँ मात्रै होइन, बाहिरतिरका पनि इन्टरनेसनल एयरपोर्टहरू अर्थात् विदेशी हवाई जहाजहरू ल्यान्ड गर्न सक्ने जति पनि एयरपोर्ट थिए ती एयरपोर्टहरू पनि बन्द गराइएको थियो भनिँदैछ। अब त्यहाँ त धुवाँ थिएन होला, के कारणले भएको रहेछ त्यस्तो भनेर बुझ्नको लागि हाम्रो नेपाल स्थित स्रोतले सेनाका केही विश्वस्त मानिसहरूसँग कुरा गरेको थियो, यो प्रश्न सोधेको थियो। अघि नै मैले जुन देखाएको थिएँ इन्डियन मिडिया मार्फत आएको जुन समाचारहरू थियो त्यो जस्तै विदेशी सेना यदि नेपाल भित्रियो भने सडकबाट आउने होइन, एयरपोर्टबाटै आउँछ, हवाई मार्गबाटै आउँछ भन्ने आकलन अनुसार एयरपोर्ट बन्द भएको थियो। त्यो कारणले प्रिकसनरी एक्ट अनुसार बन्द भएको थियो एयरपोर्ट भन्ने कुरा बाहिर निस्किएको छ। अर्थात् सरकार अलमोस्ट नभएको स्थिति थियो त्यो। प्रहरीले लगभग लगभग आत्मसमर्पण गरेर घुँडा टेकिसकेको स्थिति थियो। देशका मुख्य धरोहरहरू सिंहदरबार, संसद, अदालत दन्दनी जलिरहेका थिए। सरकारी र व्यक्तिगत सम्पत्तिहरू लुट्दै जलाइँदै थिए। त्यो बेलामा देश नै बचाउन सकिन्छ कि सकिन्न भन्न नसक्ने स्थिति पुगिसकेको थियो त्यो 9 घण्टाभित्रमा। त्यो बेला सबै नेपालीको एउटै मात्रै आशाको केन्द्र यदि केही बचेको थियो भने त्यो थियो नेपाली सेना। केही गर्न सक्छ भने अब नेपाली सेनाले मात्रै गर्न सक्छ भन्ने मनस्थिति लगभग सबैको भइसकेको थियो। यदि त्यो बेला सेना सडकमा निस्किएर उसले समेत कन्ट्रोल गर्न नसकेको र सेना समेत विफल हुने स्थिति भएको भएदेखि शान्ति स्थापना गर्ने न्युमा विदेशी सेनालाई नेपालको भूमिमा बुट बजार्नबाट कसैले पनि रोक्न सक्ने स्थिति हुँदैन थियो। एउटा उदाहरण हेर्नुहोस् यहाँनिर, त्यो दिनको यो फुटेजमा हजारौंको सङ्ख्यामा प्रदर्शनकारीहरू संसद भवन बाहिर थिए। उत्तिकै सङ्ख्यामा गेट तोडेर भित्र पसिसकेका थिए मान्छेहरू। केही मानिसहरू यही क्रममा गेट तोड्ने क्रममा, ब्यारिकेड तोड्ने क्रममा मारिसकेका थिए। भित्र आगजनी र तोडफोड भइसकेको थियो। त्यहाँका बहुमूल्य सामानहरू चोर्नेहरूको पनि उत्तिकै बिकी थियो त्यो दिन। सबैले त्यहाँको सम्पत्ति किन जलाइयो या टुलुटुलु हेरेर मात्रै किन बसिरह्यो भन्ने मात्रै प्रश्न गरेको सुनिन्छ त्यो दिन। तर त्यहीँनिर अन्तर्राष्ट्रिय सभा केन्द्रको उत्तरी कुनामा जहाँनिर यो वाणिज्य ब्याङ्क छ त्यसकै छेउमा 30,000 लिटर बराबरको एउटा पेट्रोल ट्याङ्क र झन्डै झन्डै त्यति नै मात्राको एउटा डिजल ट्याङ्क अन्डरग्राउन्ड छ त्यहीँनिर। कसैले आजसम्म यो बारेमा बोलेको छैन। यदि त्यो ठाउँमा प्रदर्शनकारीहरूले थाहा पाएर अथवा गएर आगो लगाइदिएको भए, एउटा आगोको झिल्को मात्रै त्यहाँनिर भेटेको भए पनि त्यो अन्डरग्राउन्ड तेलको भण्डार पड्किएको भएदेखि अहिले काठमाडौँको अवस्था के हुन्थ्यो? कसैले कल्पना गरेको छ? कसैले बोलेको छ त्यो बारेमा? त्यहाँ रहेको सेना र एसटिएफ स्पेसल टास्क फोर्सको सुझबुझकै कारणले घुसपेटियाहरूलाई त्यहाँसम्म पुग्न दिएन र त्यो बच्यो भन्दै त्यहाँभित्र काम गर्ने कर्मचारीले मसँगको वार्तामा बताएका छन्। उनले खुद त्यो देखेको भनेका छन्। अनि यदि सेनाले संसद भवन र सिंहदरबार बचाउने न्युमा यो हजारौंको जुन हुल छ त्यहाँनिर स्वचालित बन्दुकहरू पड्काएको भएदेखि, हतियारबाट चाहिँ मान्छे मार्न सुरु भएकोदेखि भिड झनै उग्र भएर भड्किएको भए, त्योभन्दा अरू बढी तोडफोड भएको भए के हुन्थ्यो स्थिति? नेपाली सेनासँग जम्मा त्यो बेलामा दुईटा मात्रै विकल्प बाँकी हुन्थ्यो, कि त आफैले सत्ता हातमा लिएको घोषणा गर्ने, सङ्कटकाल लगाउने र सैनिक शासन अर्थात् कु गर्ने, कि त हामीले अब सकेनौँ, लु विदेशी सेनाहरू आओ सम्हाल यो देश भनेर हात उठाउने। ती दुईटा विकल्पमध्ये जुनसुकै विकल्प रोजेको भए पनि विदेशी सेना नेपाल भित्रिने थियो र विदेशीको चलखेलको लागि ओपनली ढोका खुल्ने थियो। सिधासिधी विदेशी सेना लु आओ अब नेपाल बचाओ तिमीहरूकै हातमा छ भन्ने स्थिति सुरु हुन्थ्यो त्यो भएको भए। अनि अघि मैले सुरुमै बताइसकेँ, त्यो बेलासम्म नेपालको संविधान निलम्बन भएको थिएन। नेपालमा राष्ट्रपति जो सेनाका परमाधिपति पनि हुन्, उनी आफ्नै पोस्टमा छँदै थिए, जिउँदै थिए। प्रधानमन्त्रीले राजीनामा दिएका थिए, तर काम चलाउ प्रधानमन्त्री र मन्त्री परिषद अहिलेसम्म पनि त्यही थियो। सुरक्षा परिषदको बैठक बसेर सेनालाई सडकमा ल्याउने र ती जनधनको सुरक्षा गर्ने भन्ने निर्णय भएकै थिएन। त्यो गर्नको लागि कसलाई केले रोकेको थियो त्यो अहिलेसम्म बाहिर आएको छैन। सुरक्षा परिषदले निर्णय गरेर राष्ट्रपतिले अनुमोदन नगरेसम्म सेना सडकमा ल्याउन मिल्दैन भन्ने कुरा संविधान बुझेको जोसुकैलाई पनि थाहा हुनुपर्ने हो। के हाम्रा नेपाली मिडियाहरूलाई त्यो कुरा थाहा छैन होला? यदि त्यो आदेश नकुरिकन सेना सडकमा आएको भए सेनाले संविधान कुल्चियो कु गर्यो भन्दै चिच्याउनेहरूको हुडमा सबभन्दा अगाडि यिनै मिडियाहरू हुन्थे, जो अहिले सेना बाहिर किन निस्केन भनेर प्रश्न गर्दैछन्। सेनाका परमाधिपति समेत रहेका राष्ट्रपतिले त्यत्रो सार्वजनिक र व्यक्तिगत सम्पत्ति जल्दा समेत सेनालाई बाहिर निस्केर रक्षा गर भनेर किन भन्न सकेनन्, किन निकालेनन्? त्यो प्रश्न आजसम्म कसैले किन गर्दैन? सुरक्षा परिषदका अध्यक्ष रहेका प्रधानमन्त्री तत्कालीन केपी ओली उनले सेना बाहिर निकाल्ने निर्णय किन गरेनन्?
त्यो प्रश्न किन आजसम्म कसैले गर्दैन? सेना आफै सडकमा निस्किने हो कि सुरक्षा परिषदले निर्णय गरेर, मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिले सेना बाहिर निकाल्ने हो? त्यो किन नबुझेको हो? हो, विगतमा सेनाले धेरै गलत काम गरेको छ, I agree. सबैभन्दा कन्ट्रोभर्सियल त सेनाकै परमाधिपति तत्कालीन राष्ट्र प्रमुख भएका राजा वीरेन्द्र, उनको सारा वंशनाश दरबारभित्रै हुँदाखेरि समेत सेनाले त्यो बेला जोगाउन सकेन। त्यो दाग सेनाले कहिले पनि पखाल्न सक्दैन। माओवादी द्वन्द्वकालमा सेनाले केही गलत निर्णयहरू गरेको थियो, गलत कामहरू गरेको थियो, त्यो दाग पनि सेनाले पखाल्न सक्दैन। तर यसपटक सेनाले मध्यमार्गी बाटो अपनायो, कु पनि नगर्ने अनि राष्ट्रिय सम्पत्ति जोगाउने नाउँमा नेपालीहरूको थप रगत पनि नबगाउने, सबैलाई एकै ठाउँमा ल्याउने। त्यसैको लागि मध्यस्थता गर्यो सेनाले यसपालि। सेनाले केही न केही गल्ती गरोस्, सेना फेल होस् अनि त्यही मौका छोपेर नेपाल छिरेर बुट बजार्न सकियोस् भनेर ठिक्क परेर बसेका विदेशी सेनाहरू कम्तीमा अहिले नेपाल छिर्न नसकेर अहिलेको लागि बाहिरै बसेर प्लान बीमा काम गर्नुपर्ने स्थितिमा पुगेका छन्। सारांशमा अहिले जुट्ने र जुटाउने बेला हो, तर त्यसको उल्टो अहिले नेपालभित्र फुट्ने र फुटाउनेहरूको बिगबिगी छ। केही मिडिया र केही समूहहरू त्यसका लागि लागि परेर अगाडि बढेका छन्। देश सायद इतिहासकै सबैभन्दा गम्भीर स्थितिमा छ। हो, धेरै गलत कामहरू भएका छन्, अपराधीहरू अहिले पनि खुल्लम खुल्ला हिँडिरहेका छन्, धमिलो पानीलाई अझै धमिलो बनाउने तत्त्वहरू अझै पनि सलबलाइरहेका छन्। जेनजी र आन्दोलनकारीहरूले जे जे माग राखेका थिए त्यसको एक छेउ पनि पूरा भएको छैन अहिलेसम्म। उल्टै उनीहरूलाई नै फुटाउने र उनीहरूलाई नै नाना थरी आरोप लगाएर बदनाम गराउने काम हुँदैछ। उनीहरूको रगत खेर जाला कि भन्ने जस्तो स्थिति आइसकेको छ। सबैको आँखा खुल्नेछ, अपराधीहरूलाई कारवाही र कानुनको कठघरामा अवश्य ल्याइनेछ र युवाको रगत त्यत्तिकै खेर जाने छैन भन्ने आशासहित आजको यो भिडियो टुङ्ग्याउन चाहन्छु। Please keep supporting. तपाईँहरूको सहयोग बिना यो सम्भव थिएन। यो भिडियो कस्तो लाग्यो त्यो लेख्नुहोला, केही सुझावहरू छन् भने त्यो पनि लेखिदिनु होला। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।